धान नेपालको प्रमुख खाद्यान्न बाली हो। धानको उत्पादन घट्दा देशको राष्ट्रिय आय घट्छ। धानको उत्पादन बढ्दा देशको राष्ट्रिय आय पनि बढ्छ। यो नेपालको अहिलेको वास्तविकता हो। यस वर्ष देशका कतिपय स्थानमा लगाएको धानमा बाला नै लागेन। गरिमा नाम भनिएको धानमा बाला नलागेपछि कृषकहरू समस्यामा परेका छन्। यस्तै फौजी एवं बाला काट्ने किराले अहिले नेपालमा आतंक नै मचाएको छ। धानमा आएको यस्तो समस्यालाई सरकारले कसरी हेरेको छ? के कारणले यो समस्या आयो होला? के अब क्षति भएको धानको क्षतिपूर्तिको व्यवस्था होला त? आज हामी यस्तै यस्तै विषयमा छलफल गर्दैछौँ। सबभन्दा पहिले धानमा बाला नलागेको यो समस्याको बारेमा छलफल गरौँ।
यो 2072 सालदेखि यो चाहिँ हाम्रो रजिस्टर गरेर यसलाई हाइब्रिड भन्ने हिसाबले नै यसलाई रजिस्टर गरियो। त्यो 72 तिर त 74 75सम्म पनि यो चाहिँ राम्रैसँग यसले बम्पर यिल्ड दिएको धेरै किसानहरूबाटै जानकारी हुन्छ। त्यसपछि आएर दुःख लाग्दो कुरो यो साल खास गरी यो अहिले जुन चाहिँ फिल्डमा भइरहेको धानमा बाला नलागेको स्थिति हो। यो नलागिसकेपछि चितवनबाट फर the first time अब देशका विभिन्न ठाउँमा यसको बिउ बाँडिएको रहेछ। चितवनबाट किसानहरूले भदौको अन्तिम ताक खास गरी असोज सुरुवाततिर उहाँहरूले चाहिँ राष्ट्रिय बिउ बिजन समितिको अध्यक्षको हिसाबले म आफैलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सम्बोधन गरेर एउटा निवेदन ल्याउनु भयो। अब त्यसमा फिल्डमै गएर पहिले हामीले चाहिँ अध्ययन गरौँ भन्ने हिसाबले खास गरी नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ वैज्ञानिकहरू अनि राष्ट्रिय बिउ बिजन समितिका सदस्यहरू अनि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र अनि कृषकहरू, प्रदेश स्तरका कृषि ज्ञान केन्द्र, किसान इभन चाहिँ जस्तो चितवन खैरहनीका मेयर साहब पनि राजनीतिक दलका अनि कृषकहरू प्रतिनिधि राखेर हामीले फिल्डमा एउटा अनुगमन गरायौँ। अनुगमन गराउँदा के देखियो भन्दा यसको मर्फोलोजिकल फिजियोलोजिकल चिजहरू हेर्दा यो जुन चाहिँ गरिमा हाइब्रिड भनेर यसलाई दर्ता गर्दाको अवस्थामा 125 दिन जतिमा पाक्नुपर्ने अवधिमा झन्डै 155 दिन जाँदा पनि यो त अब प्राइमोर्डिया मात्रै फर्मेसन भएको, अलिकति बाला निस्कने भागको त्यो जस्तो देखिएको, एकदमै ढिलो, हेर्दाखेरि खर घाँस जस्तो ठाडो ठाडो बाला लगाएर नुग्नु पर्नेमा दुःख लाग्दो कुरो यस्तो अवस्थाको रहेको पाइयो। अब यो चाहिँ भारतको यो चाहिँ Renova seed company limited Hyderabad भन्नेले यसलाई उत्पादन गरेको भनेर देखिन्छ।
कहाँ कहाँ रहेछ खैरहनी?
बिक्री गरेको 2072मा जुन दर्ता गर्दाखेरि त्यति बेला एसियन सिड कम्पनी लिमिटेड भनेर देवानजङ चौधरीजी उहाँले चाहिँ दाङबाट दर्ता गरेको देखिन्छ। तर पछि यो प्याकेट हेर्दा के देखियो भन्दाखेरि रिनोभा सिड कम्पनी लिमिटेड हैदराबादमा उत्पादित, यो Sunrise Agriculture Private Limited Lamhi Dang भन्ने चाहिँ प्याकेटमा लेखेको पाइयो। यो वितरण भएको झन्डै 9000 किलोग्राम जति यो चितवनमा मात्रै वितरण भएको देखिन्छ, यो दाङमा देखिन्छ। अहिले पछि आएको समस्या इभन धनगढी, कैलाली, कञ्चनपुर एरियासम्ममा यो वितरण भएको अवस्था देखिन्छ। अनि यो जुन प्राविधिक समितिले ल्याउँदाखेरि जे भनेर ठ्याक्कै दर्ता गरिएको, जति दिनमा पाक्छ भनिएको, जत्रो हाइट हुन्छ भनिएको, त्यस अनुसारको स्थिति नभइसकेपछि अब यो मर्फोलोजीका आधारमा पनि 2072मा दर्ता गर्दाको गरिमा यो देखिएन। अहिले वास्तवमा त्यो भइसकेपछि हामी राष्ट्रिय बिउ बिजन समितिको हिसाबले हामी चाहिँ कन्क्लुजनमा पुग्नका लागि यसको चाहिँ जातीय गुणस्तर हेरौँ, डिएनए फिङ्गर प्रिन्ट नै हेरौँ, त्यसपछि मात्रै हामी निर्कलमा पुगौँ भनेर हामीले राष्ट्रिय विधि विज्ञान यो चाहिँ विधि विज्ञान प्रयोगशाला खोमलटारमा हामीले नार्कको साथीहरूको वैज्ञानिकहरूको इन्भल्भमेन्टमा यसलाई हेर्दा पनि ठ्याक्क डिएनए फिङ्गर प्रिन्टसँग पनि यो म्याच खाएन। अब यो नखाइसकेपछि मर्फोलोजी फिजियोलोजीबाट पनि म्याच खाँदैन र यसको जातीय गुणस्तर हेर्ने डिएनए फिङ्गर प्रिन्टबाट पनि म्याच खान्न। यसमा वास्तवमा दर्ता गर्दाको अवस्थाको नभइसकेपछि हामीले यो चाहिँ राष्ट्रिय जुन चाहिँ हाम्रो बिउ बिजन ऐन 2065 र यो 2064को नियमावली छ, यसको दफा 39 अनुसार हामी त्यो अधिकार प्रदत्त अधिकार अनुसार हामीले वास्तवमा जसले यो उत्पादन गरेको हो, जसले यो वितरण गरेको हो भनेपछि उत्पादक कम्पनी पनि आयात गरेर बिक्री गर्ने कम्पनी, यसको क्षतिपूर्ति उहाँहरूबाट भर्नुपर्छ भन्ने छ। अब हामी जहाँसम्म सिफारिस गर्ने लेभलमा रहेको समिति भएको हुनाले यो चाहिँ हाम्रा किसानहरू आहत हुनुभएको छ, मर्माहत हुनुभएको छ, धेरै ठुलो मात्रामा क्षति भएको छ। राष्ट्रिय रूपमै धान भनेको नेपालको धन हो, नेपालको इकोनोमी हो, अर्थतन्त्र धान उत्पादन बढ्दाका साल बलियो हुने, नत्र चाहिँ घुकुरकै घुँडा टेक्ने जस्तो अवस्थामा हाम्रो देशमा पुग्छ। कृषिमा आधारित अर्थतन्त्र, त्यसैमा पनि धानमा बढी चाहिँ आधारित कृषिको अर्थतन्त्र यो भएको हुनाले हामीले क्षतिपूर्तिको लागि सिफारिस गरेको अवस्था छ।
कस्तो खालको क्षतिपूर्ति हुन्छ किसानलाई?
हामीले चाहिँ कुन कुन जिल्लाको कति क्षेत्रफलमा यसको चाहिँ क्षति हुन गयो भन्ने कुरा ल्याउनका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख, स्वयं संयोजक रहेको टिम अनि प्रदेश स्तरका कर्मचारी साथीहरू, कृषि ज्ञान केन्द्र र स्थानीय स्तरका कर्मचारी साथीहरू समेत संलग्न हुने गरेर एक महिनाभित्र यो क्षतिपूर्ति ल्याउनुहोस् भनेर हामीले भनेको झन्डै अहिले हामी लगभग त्यही 10-12 दिन भइरहेको छ र हामी पर्खिरहेछौँ त्यो क्षेत्रफल कति हुन्छ पहिले एकिन र अब यसमा कस्तो प्रकारले हुन्छ भन्ने कुरामा वास्तवमा क्याबिनेटमा हामीले प्रस्ताव पठाउने हो। अब क्षतिपूर्ति जति मात्रामा भएको त्यति भराउनु पर्ने भन्ने चाहिने हिसाबले नै अब त्यहाँ देखिन्छ। अब त्यो निर्णय कसरी आउँछ त्यो हेर्न बाँकी छ।
उत्पादन कति हुन्थ्यो त्यहाँ भन्ने हिसाबले?
उत्पादनकै आधारमा हामीले चाहिने क्षतिपूर्तिको कुराहरू हो त्यसमा।
भनेपछि अहिले तपाईँहरूको जुन प्रारम्भिक एउटा मूल्याङ्कन भनौँ न एउटा ल्याबको पनि तपाईँहरूले हेरिसक्नु भएको छ, यो अनुसार चाहिँ बिउ नै फरक भएको पहिलाको गरिमा होइन यो भन्ने कुरा चाहिँ निर्कलमा पुग्यो हो।
हजुर, यो निर्क्योलमा पुगेको विज्ञ टिमहरूको रिपोर्टबाट हामी निर्क्योलमा पुगेका छौँ। हामी समितिले उहाँहरूको उसबाट एउटा रिपोर्ट प्राप्त गरिसकेका छौँ र यो विज्ञ टिमले दिएको रिपोर्टका आधारमा यसको चाहिँ न जातीय गुण मिल्छ न यो भौतिक मर्फोलोजिकल यो मिल्छ। यस हिसाबले यो चाहिँ कहीँनिर उत्पादन गर्ने कम्पनीले फरक किसिमको प्याकेट पठाएको अथवा फरक जात पठाएको अथवा उत्पादन गर्दा प्याकिङ रिप्याकिङमा कहीँ गडबडी भएको अथवा जे पनि हुन सक्यो। खास गरी आयातकर्ताले पनि अब त्यो वितरण गर्ने प्रक्रियामा कहीँनिर कमी कमजोरी त्रुटि कुनै हिसाबले रहेको देखिन्छ। ठ्याक्कै एक्ज्याक्ट म्याच नगर्नुको कारण वास्तवमा यो कहीँनिर त्रुटि भएकै छ।
त्यस्तो खालको समस्याले भनौँ न हाम्रो कुल राष्ट्रिय यो धान उत्पादनमा यति नै फरक पर्छ भन्ने केही अनुमान आएको छ अहिलेसम्म?
हामी विगत वर्षमा, विगत आर्थिक वर्षमा अहिलेसम्म नेपालको हाइएस्ट धान उत्पादनको रेकर्ड 56,10,000 मेट्रिक टन उत्पादन गरिसकेपछिको अवस्थामा र सरकारले 3 वर्षभित्र खास गरी मुख्य खाद्यान्न बालीहरूको उत्पादन देशलाई चाहिने आवश्यकता अनुसार पूर्ति गर्ने भन्ने लक्ष्य रहेको अवस्थामा हामी हौसेको अवस्था हो, हौसिँदै हामी काम पनि गरिरहेको अवस्था हो। यसमा अलिकति चोट लाग्ने स्थिति देखिन्छ। अब एकातिर गरिमा धानले ठुलै क्षेत्रफलमा क्षति गरेको अवस्था, अर्कोतिर चाहिँ फौजी किराले र धानमा बाला काट्ने किरा, एउटा चाहिँ आर्मी वर्म फौजी किरा हो, एउटा rice ear head cutting caterpillar, त्यो पनि उस्तै प्रकृतिको किरा हो। यो दुईवटा किराले फैलाएको बिगबिगी यिनीहरूको चाहिँ वितण्डाले गर्दाखेरि र अलिकति चाहिँ रोप्ने समयमा पनि टाइमली हाम्रो रेनफल भएन र रेनफल टोटल विगत जस्तै भयो, तर it was late monsoon. त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति इन टोटलमा हेर्दा वास्तवमा अरू व्यवस्थापनका पक्षदेखि हेर्दा 5-7% सम्म यसले उत्पादनमा हान्छ कि भन्ने अहिले प्रिलिमिनरी हाम्रो यो आँकडा हो। यद्यपि मैले हाम्रो मन्त्रालयका साथीहरूलाई अब सम्पूर्ण प्रदेश प्रदेशमा गएर प्रदेश स्तरका कर्मचारी साथीहरूसँग, प्रदेश स्तरका कार्यालय, स्थानीय स्तरका कार्यालयसँग समन्वय गरेर हाम्रो चाहिँ यो उत्पादनको आँकडा लिनको लागि निर्देशन गरिसकेको छु। टिम अगाडि बढ्छ। अब यसले चाहिँ एक्ज्याक्ट हाम्रो त्यो रिपोर्ट आएपछि नै थाहा हुन्छ।
मकैमा फौजी किराले सतायो भन्दै गर्दा अहिले धानमा समेत सोही किराले सतायो भन्ने समाचारहरू आइरहेका छन्। कृषकहरूले गुनासो व्यक्त गरिरहेका छन्। यो फौजी किराको आक्रमणबारे पनि हामीले बुझ्न चाह्यौँ।
फौजी किराले सबभन्दा बढी मन पराउने बाली भनेको मकै हो, त्यसपछि जुनेलो अनि कोदो, यसरी हुँदै आउँछ। यो चाहिँ पोलिफ्यागस अथवा यो चाहिँ धेरै यसले जे पायो त्यही खान्छ, इभन घाँस पनि खान्छ। यसले चाहिँ भनौँ न हामीले पनि भात खाने जिब्रोले भात भएन भने आटो, ढिँडो, मकै, पिठो, रोटी पनि खान्छौँ। भनेपछि यसले धान यसको मुख्य चाहिने होस्ट भन्दा पनि मकै बढी हो।
नेपालको वास्तवमा लामो इतिहासमा फौजी किराले अमेरिका, अफ्रिका हुँदै साउथ एसियाबाट हुँदै नेपालमा विगत भदौदेखि यो प्रवेश गरेको स्थिति देखियो। यो दुःख लाग्दो स्थिति मकै खाँदै गयो। मकै खाइसकेपछि यसले अल्टरनेट होस्टको रूपमा धानमा पनि गयो। अब धानपछि यो फौजी किरा चाहिँ सुसुप्त अवस्थामा माटो पनि यसको प्युपल अवस्थामा छ, फेरि अर्को बाली आउँछ फ्याट त्यो समाउँछ। धानमा पनि फौजी किराको आक्रमण वास्तवमा एकदमै कन्सिडरेबली एउटा अलिकति थुप्रै मात्रात्मक हिसाबले भयो। त्यसपछि यसको लगत्तै फेरि के आयो भने धानको बाला काट्ने राइस इयर हेड कटिङ क्याटरपिलर, जसलाई मिथिम्ना सेपराटा भन्छौँ, फौजी किरा भनेको अमेरिकन फल आर्मियम भन्छौँ। यो चाहिँ वास्तवमा फल आर्मियमलाई हामीले स्पोडोप्टेरा फ्रुजिपेडा भन्छौँ। यिनीहरूको वैज्ञानिक नाम, यिनीहरूको दुईटाको नाम फरक छ, तर के हुन् भने दुवै रात्रिचर पुतली हुन्, दुवैले फुल पार्छन्, फुलबाट लार्भा कोरलिन्छ, त्यो लार्भाले क्षति गर्छ र त्यो लार्भा ले खाना खाइसकेपछि सुसुप्त अवस्था माटोमा गुजार्छ। अब यी दुवैको क्षति हेर्दाखेरि क्षति गर्ने तौर तरिका फरक छ, तर यसले टोटल क्षति चाहिँ नै अहिले धानमा पनि झन्डै 2-3% जति क्षति भएको विभिन्न जस्तो प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, 3 लगायत यो चाहिँ सबै क्षेत्रमा तराई र भित्री मधेस एरियामा यसले वितण्डा मचाएको अवस्था हो।
यो किराले जुन नोक्सान गरेको छ यसको पनि क्षतिपूर्तिको केही प्रोग्राम छ कि के छ?
वास्तवमा हाम्रो कृषिमा अब दुई किसिमको देखिन्छ। एउटा आकस्मिक बाली संरक्षण अथवा आकस्मिक क्षतिपूर्ति, जस्तो कुनै आकस्मिक आयो भने त्यसलाई सम्बन्धित ठाउँमा आएको समस्यालाई उठान गरेर तथ्यपरक हिसाबले हामीले अलिकति चाहिँ क्षतिपूर्ति गर्ने भन्ने अथवा राहत दिने भन्ने कुरा हो। अब सुरुमै हामीसँग त्यस्तो बजेट राखिएको हुँदैन, राख्दाखेरि पनि त्यो वास्तवमा त्यति अलिकति लजिकल भएन भन्ने हिसाबले अर्थ मन्त्रालयबाटै एउटा सानो परिणाममा मन्त्रालयमा हुन्छ। अब जस्तो जैविक समस्याबाट हुने क्षति, अजैविक समस्याबाट हुने क्षति, हावाहुरी, अब मान्छेले केरा चाहिँ फाँडिदियो, त्यो पनि अब एउटा वितण्डा मचायो। अनि त्यस्तै गरेर हावाहुरीले, कहिले किराले, कहिले रोगले, कहिले असिनाले, कहिले आगलागी भएर गोठ गाईबस्तु अथवा खेतीपाती नष्ट हुने, अब यो क्षतिको लागि हामीले फौजी किराको आक्रमणको क्षति पनि यथार्थ कति मात्रामा कुन कुन प्रदेशबाट कति भयो यो विवरणलाई अगाडि बढाउने हो। अब यसमा देशको क्षति, अब भनौँ न मानिसको क्षति, अरू जाने भौतिकको क्षति अनि खेतीबालीको क्षति, यसलाई हेरेर एउटा वास्तवमा गृह मन्त्रालय लगायत विभिन्न मन्त्रालयको संयोजनमा आउन सक्ने कुरा हो। अब ठ्याक्कै सबै प्रकारका क्षतिहरूलाई सुरुमै यसलाई चाहिँ ट्याकल गर्ने हिसाबले हामीसँग बजेट पहिले राखिएको हुँदैन। जस्तो अहिले पनि भन्ने हो भने हामीसँग सानो मात्रामा भएको क्षति हुन्छ र क्षतिपूर्तिको लागि थोरै रकम हुन्छ। त्यो भनेको जस्तो कतै हावाहुरीले तत्कालै गर्यो भने त्यहाँ चाहिँ आहत किसानहरूलाई केही गर्ने जस्तो। अब यो फौजी किराको पनि अलिकति बाली संरक्षण प्रोग्रामहरूमा अब आकस्मिक रूपमा हुन सक्ने केही क्षतिहरूको एउटा गेस्चरको रूपमा मात्रै हुन्छ। तर यी दुवै क्षति भनेको राष्ट्रिय रूपमा प्रभाव पार्ने क्षति भए यी क्षतिलाई हामीले जाने सरकार अथवा क्याबिनेटमा फरवार्ड गर्ने कुराहरूमा हाम्रो मन्त्रालय लाग्छ।
जस्तो अब यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयको एउटा सचिवको हिसाबले पनि, राष्ट्रिय बिउ बिजन समितिको अध्यक्षको हिसाबले पनि, जस्तो अब एकातिर यो गरिमा जस्तो भनौँ न नामको चाहिँ बाला नलाग्ने समस्या आयो, यो आगामी दिनमा नआओस् भन्नको लागि र यो किरा जुन दुई थरी किरा भन्नुभयो यहाँले, यो किराले यसरी क्षति नहोस् भन्नको लागि आगामी दिनमा यहाँहरूले कस्तो खालको रणनीति लिएर अगाडि बढ्नुहुन्छ होला?
समस्या आयो। हजुर।
के भनौँ न किसानलाई कसरी आश्वस्त पार्नुहुन्छ?
गरिमाले दिएको सन्देश र यो चाहिँ फौजी किरा लगायत धानको बाला काट्ने जस्ता किराहरूले दिएको सन्देशबाट हामी के नीतिगत तहमा, के कार्यान्वयन तहमा, के किसान, के व्यवसायी, के राजनीतिज्ञ, के हामी वास्तवमा कर्मचारी र प्राविधिकहरू सबैलाई एउटा सन्देश के आएको के देखिन्छ भन्दा यसबाट हामीले लेसन लिने मात्रै होइन, यो लेसनलाई वास्तवमा रूपान्तरण गरेर आफू लाग्नु पऱ्यो तिनलाई ट्याकल गर्न। जस्तो गरिमा भन्ने चाहिँ हाइब्रिड भनेर हामीले ल्याइयो। अब हाम्रो कस्तो छ भने फर्मल सिस्टमबाट आएको चिजहरूलाई हामीले कहिलेकाहीँ विश्वास गर्दा पनि यस्तो भयो भन्ने कुराहरू आएको छ। तर यो चाहिँ फर्मल सिस्टमबाटै आएको हुनाले न हामीले अहिले फिङ्गर प्रिन्टसम्म गयौँ, यसको मर्फोलोजिकल टेस्ट गयौँ। आखिर हेर्दाखेरि त जे भनेर दर्ता गरिएको सुन भनेर ल्याएको चिज पितल परे जस्तो यहाँ भयो भनेपछि यसमा त के भने सर्वप्रथम हामीले जे जस्तो एक दुई वर्षमा फल्छ, एक दुई सिजनमा फल्छ हौसेर अनि कुनै ठाउँमा देखेर त्यो लगाइहाल्ने होइन। नेपालको फर्मल च्यानलबाट आएको हो कि होइन, रजिस्टर प्रमाणीकरण गरिएको हो कि होइन, त्यो गर्दा बिल बिजकहरू कि ल्याइएको छ कि छैन, ताकि क्षतिपूर्तिको चाहिँ सम्म त्यो मान्छेसँग क्लेम गर्ने कुरा हाम्रा किसानहरूले वास्तवमा त्यो अधिकार राख्नुहुन्छ। किन भन्दा किन्ने कम्पनी रिलायबल हो कि होइन, त्यसले बिल बिजक दिएको छ कि छैन, भोलि क्षति चाहिने त्यससँग लिन सकिन्छ सकिन्न। एउटा कुरो, पहिलो कुरो त फर्मल च्यानलबाट रजिस्टर भएर आएको हो कि होइन भन्ने हेर्नु पर्यो। अब आएको हुँदाहुँदै अहिले आएर झुक्क्यो, अहिले आएर झुक्काएको अवस्थामा त हामीले त पत्ता लगायौँ, लगाएपछि अब यसको प्रक्रियामा जाँदैछौँ। हाम्रा आदरणीय किसान व्यवसायीज्यूहरूलाई हामी के आग्रह गर्छौँ भने वास्तवमा बाली बिमा भनेको के हो भने यस्ता जोखिमहरूलाई न्यून गर्ने र यस्ता जोखिम हुँदाखेरि यसको आफूले भरथेग गर्ने विषयहरू हुन्। त्यसले गर्दाखेरि बाली बिमामा जानको लागि पनि हामी आग्रह गर्छौँ। अब अहिले हामीले चाहिँ देशको रिसोर्स अनुसार, त्यसको भण्डार अनुसार, त्यसको राहत र क्षतिपूर्तिका प्याकेज दिनुपर्ने प्रायोरिटी अनुसार अब चाहिँ त्यो निर्णय होला, हामीभन्दा धेरै माथिल्लो लेभलबाट हुन्छ। हामी चाहिँ कृषि किसानका लागि जुन परेको मर्का हो, फरवार्डिङ एउटा निकाय भएको हुनाले हामी चाहिँ जे हो यथार्थ त्यसलाई चाहिँ फरवार्ड गर्छौँ र हुनुपर्छ भन्ने कुरामा हाम्रो जोरदार आवाज पनि छ।
हे भगवान, नेपालका सम्पूर्ण कृषकहरूलाई सरकारले सिफारिस गरेको र हावापानी सुहाउँदो बिउ मात्रै रोप्ने सद्बुद्धि देऊ प्रभु।
मामा, भगवानसँग मेरो लागि पनि केही माग्नु होला भनेको त फेरि पनि बिउकै कुरा।
तिम्रो लागि पनि विशेष कुरा मागेको छु नि भान्जी, यता त।
जति कानी खुसी गरे नि के भयो त, आखिर मैले कुरा बुझिसकेँ।
अनि सबै कृषकहरूलाई असल बिउ लगाउने सद्बुद्धि देऊ भगवान पनि त भने नि मैले।
त्यो पनि सुने, आखिर बिउ चाहिँ असलै हुनुपर्ने रहेछ।
कृषिमा असल बिउको यति धेरै महत्त्व छ हगि मामा?
अब हामी नेपाली छिट्टै खाद्यान्नमा आत्मनिर्भर हुने हो भने हामीले गुणस्तरीय बिउ नै लगाउनु पर्छ।
मेरो मामा माइजूले जस्तै तपाईँहरू पनि जहाँ पाए त्यही कुरा जस्तो पाए त्यस्तै बिउ नल्याई असल बिउ मात्र ल्याउनुहोस् है।
असल बिउको सवालमा हामी सबै चनाखो बनौँ। बिउ बिजन विक्रेताले नेपाल सरकारद्वारा सूचीकृत बिउ मात्र बिक्री गरौँ। कृषकले राष्ट्रिय बिउ बिजन समितिबाट सूचीकृत बिउ हो होइन बुझेर मात्र खरिद गरौँ। समृद्ध नेपालको आधार असल बिउ, उत्पादन अपार। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र।